हेलो साथीभाइ बहिनीहरू, स्वागत छ आजको भिडियोमा। आजको यस भिडियोमा हामी चाहिँ नि मा वि लाइसेन्सको ओमा सिट कसरी भर्ने त्यसको बारेमा चर्चा गर्नेछौँ र कसरी के भर्दाखेरि चाहिँ हामीहरूको ठ्याक्कै ओमा सिटमा फिलअप भएको हुन्छ। यदि ओमा सिटमा कुनै गल्ती भयो भने तपाईँको इक्जामको रिजल्ट चाहिँ खारेज हुन सक्छ, भनेको चाहिँ रिजल्ट चाहिँ राम्रो आउन सक्दैन, जस्तै फेल भएको अवस्था पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसैले ओमा सिट इक्जाममा चाहिँ ओमा सिट फर्म भर्दाखेरि ध्यान दिनुपर्ने कुराहरूको बारेमा चाहिँ हामी डिस्कस गर्नेछौँ र ओमा सिट कसरी भर्ने त्यसको बारेमा चाहिँ यस भिडियो माध्यमद्वारा तपाईँहरूलाई म सिकाउने छु। सबभन्दा पहिला ओमा सिटमा पाउने बित्तिकै तपाईँहरूले जे पाए त्यही नलेख्नुहोला। यसमा दिएको निर्देशन अनुसार तपाईँहरू फर्म भर्दै जानुहोला। सबभन्दा फर्स्टमा हामीलाई दिएछ, के दिएछ हामीलाई दिएछ यहाँ आफ्नो नेम लेख्नलाई फर्स्ट नेम तपाईँको जे नाम हुन्छ त्यही लेखिदिनु होला। त्यसपछि हामीहरूको मिडल नेम दिएको हुन्छ, जस्तै कसै कसैको हुन्छ विश्वेश्वर प्रसाद खड्का हुन्छ हैन, विश्वेश्वर प्रसाद खड्का, त्यहाँ प्रसादलाई यहाँ राख्ने, खड्कालाई लास्टमा राखिदिने हैन। त्यसपछि हामीलाई अझै दिएको हुन्छ रोल नम्बर, जुन तपाईँको सेन्टर कहाँ हो त्यहाँबाट पनि तोकिएको हुन्छ। यो रोल नम्बरलाई चाहिँ यहाँ तपाईँहरू चाहिँ ध्यान दिएर भर्नुहोला। अब रोल नम्बर कसरी भर्ने भने यसको बारेमा चाहिँ अब रोल नम्बरमा तपाईँको जस्तै 4 दिएको हुन्छ हैन, के दिएको हुन्छ 4 दिएको हुन्छ। अब 4 दिएको हुन्छ भने यहाँ गोलोमा हामीले 4 दिएको हुन्छ, यो गोलोमा राम्रोसँग गएर भर्नुहोला। 4 भएको ठाउँमा चाहिँ राम्रोसँग गएर गोलोमा राम्रोसँग गोलो फिलअप गरिदिनु होला। त्यसपछि 3 2 दिएछ भने 2लाई राम्रोसँग गोलो गरिदिनु होला। 7 दिएको छ, 2 दिएको छ, 0 दिएको छ, 0 दिएको, यसरी सबै नै के भन्छ सबैमा राम्रोसँग गोला पार्नु होला। गोला पार्नको लागि चाहिँ तपाईँहरूले जल पेनको युज गर्नु होला, जुन राम्रो खालको क्वालिटीको हुनु पर्यो, ब्ल्याक साइनी हुनु पर्यो र त्यस्तो खालको पेन मसी भएको पेन युज गर्नु होला, जुन चाहिँ एउटा पानामा लेखेको अर्को पानामा गइहाल्ने त्यस्तो खाले पेन चाहिँ तपाईँहरू नयुज गर्नु होला। त्यस्तै अब यहाँ के हुन्छ, यहाँ अझै यहाँ विज्ञापन नम्बर दिएको छ तपाईँहरूको। अहिलेको विज्ञापन नम्बर, अहिलेको जुन विज्ञापन नम्बर हुन्छ तपाईँ त्यही विज्ञापन नम्बर भर्नुहोला। तपाईँको के अरे इन्ट्रान्स कार्ड जुन हुन्छ प्रवेश पत्र, त्यही माथि नै लेखिएको हुन्छ विज्ञापन नम्बर। त्यसपछि तपाईँले तह कुन तहको हो, तपाईँको तह कुन हो, अहिलेको इक्जाम चाहिँ 20 गतेको तह चाहिँ 20 के भन्छ निम्न माध्यमिक हो, त्यसैले निम्न माध्यमिक चाहिँ रातो गोला लगाइदिनु होला। त्यसपछि तपाईँले चुज गर्ने विषयहरू हुन्छ, जस्तै तपाईँले चाहिँ 11 12मा के लिएर पढ्नुभएको छ त्यो विषय चुज गर्नु होला। जस्तै कि नेपाली हुन्छ मेजर कसैले लिएर पढेको हुन्छ, जस्तै कसैले इङ्ग्लिस मेजर लिएर पढेको हुन्छ, कसैले म्याथ लिएर मेजर पढेको हुन्छ। त्यसमा चाहिँ तपाईँले कुन विषयमा पढ्नु त हुन्छ। त्यसकै साथसाथै यहाँ परीक्षाको किसिम, अब तपाईँहरू चाहिँ परीक्षा कुन के को लागि यो परीक्षा दिइराख्नु भएको छ त हामीहरू अहिले चाहिँ 20 गतेको परीक्षा चाहिँ अध्यापन अनुमति पत्र लिनको लागि गरिरहेको छौँ भने त्यसैले यसमा चाहिँ अध्यापन अनुमति पत्रमा गोल लगाउनु होला, अन्यमा चाहिँ नलगाउनु होला, अन्त परीक्षाको रिजल्ट चाहिँ फेल भएको आउँछ। त्यसपछि तपाईँहरूले इक्जाममा पाउनुभएको सेटमा कुन सेट हो तपाईँको त्यो चुज गरेर त्यहाँ माथि लेखेको हुन्छ त्यही सेटमा गएर गोल लगाउनु होला। ए हो कि बी हो कि सी हो कि डी हो, त्यही सेटमा गएर तपाईँहरू चाहिँ गोल लगाउनु होला। त्यसपछि तपाईँहरू प्रश्न पाउनुहुन्छ, प्रश्नमा चाहिँ कुनमा तपाईँको राइट एन्सर हो त्यसैमा राइट एन्सरमा राम्रोसँग गोला लगाउनुपर्छ। पुरै कालो ढाक्ने गरी, पुरै गोला ढाक्ने गरी कालो मसीले राम्रोसँग गोला लगाउनु होला। आशा छ विद्यार्थी भाइ बहिनी तपाईँ मैले जे जति कुरो बताएको छु तपाईँ राम्रोसँग बुझ्नुभयो होला र तपाईँहरू इक्जाममा गएर राम्रोसँग फर्म फिलअप गरेर ढुक्क भएर इक्जाम दिन जानुहोस् र पास भएर आउनुहोस्। धन्यवाद।
तलमा।